एकजना भक्तले निकै सुन्दर प्रश्न गर्नुभएको थियो, गुरुदेव पति पत्नी किन नग्न सुत्नु हुदैन, यसको शास्त्रीय प्रमाण के रहेको छ? पति पत्नी नग्न रात बिताउँदाखेरिमा के कस्ता समस्याहरू आइपर्छन् र शास्त्रद्वारा के कस्ता आपत्तिहरू आइपर्छन् हजुरले बताइदिनु पर्यो भन्नुभएको थियो। त्यसैले गर्दा म सम्पूर्ण भक्तवृन्दहरूका लागि बताउनका लागि उपस्थित भएको छु। म श्री गुरु, हजुरहरू देश विदेशबाट जहाँबाट हेर्दै हुनुहुन्छ सबैजना स्वस्थ व्यस्त र आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। हजुरहरूले कमेन्टमा जो जिज्ञासा पोख्नुहुन्छ त्यो जिज्ञासालाई मेटाउने मेरो विशेष दायित्व पनि हो, किनकि मैले युट्युबमा हजुरहरूको जिज्ञासा अनुरूप नै भिडियो बनाएको छु र हजुरहरूलाई म भन्ने पनि गर्छु कि हजुरले समस्या राख्नुहोस्, म समाधानको बाटो खोज्छु भनेर। एकजना मित्रले निकै सुन्दर प्रश्न गर्नुभयो, गुरुदेव रातभरि नग्न अवस्थामा श्रीमान श्रीमती त सुत्न मिल्छ होला नि भनेर सामान्य हिसाबले मलाई प्रश्न गर्नुभयो। अब कामुकतामा लीन भएर अथवा फेरि कुनै पनि काम वासनाहरूलाई पूर्ण गर्नका लागि जुन अवधि हुन्छ, केही समयको अवधि, त्यो अवस्थामा त अब केही भन्नु नै छैन, किनकि त्यो अवस्थामा नग्न हुन्छ नै सबैजना। तर विशेष तरिकाले जो रातभरिको विषय हुन्छ, जो स्वयं गर्दाखेरिमा कसैको आदत नै हुन्छ कि सबै कपडाहरू खोलेर सुत्ने, कपडा लगाइसकेपछि मलाई सिक्सिको हुन्छ, यस्तो हुन्छ, निद्रा लाग्दैन भन्ने हैन, नग्न अवस्थामा चाहिँ आफू स्वयं गर्ने यो बानीलाई भने शास्त्रले निकै बृहत तरिकाले नै हेरेको छ। हामीले केही क्षणिक समयका लागि नग्न भए पनि तर रात चाहिँ बिताउनु हुँदैन है, यदि बितायो भने चाहिँ नराम्रो नै हुन्छ है भनेर हाम्रा शास्त्रहरूले चाहिँ बताएको कुरा छ। र किन नराम्रो हुन्छ यसको बारेमा पनि म हजुरका लागि विशेष तरिकाले चर्चा त गर्ने नै छु। शास्त्रमा के भनिएको छ त भन्दा पति पत्नी कहिले पनि नग्न रात नबिताउनु अरे। किन रात नबिताउने भन्दा हामीले पो ढोकाको चुक्कल लगाएका छौँ र हामीले ढोकाको चुक्कल लगाएका छौँ, तर भगवानलाई त त्यो चुक्कलको कुनै पनि असर पर्दैन। भगवान त रातमा रमण गर्नुहुन्छ, भगवान रातमा हिँडेको हुनुहुन्छ, हजुरलाई कृपा वर्षाउनका लागि हिँड्नुहुन्छ, अथवा गुरुदेवहरू माता पिताहरू जो यो लोकमा हुनुहुन्न उहाँहरू पनि कहिलेकाहीँ रातिमा मेरो भक्तले के गर्दैछ भनेर रातमा विचरण गर्न सक्नुहुन्छ हैन। त्यो कारणले गर्दाखेरि यदि हजुरलाई त्यो अवस्थामा भगवानले, माता पिताले, गुरुदेवले, पितृदेवहरूले यदि देख्नुभयो भने के हुन्छ? पितृहरू कहिल्यै पनि खुसी हुनुहुन्न, कहिल्यै पनि पितृहरूको सुख हजुरको जीवनमा पर्न सक्दैन। त्यो कारणले गर्दा हजुरहरूको नग्न सुत्ने आदत छ हैन, हजुरहरू नग्न सुत्नुहुन्छ, हजुरको आदत नै नग्न सुत्ने हो, चाहे एक्लै हुनुहोस् चाहे श्रीमान श्रीमती हुनुहोस्, नग्न सुत्ने आदत छ भने यो आदतलाई हटाउनुपर्छ। यस्ता व्यक्तिहरूले भगवान पितृदेवहरूको कृपा पाउँदैनन्। भगवान र पितृदेव यस्ता व्यक्तिहरूसँग जहिले पनि रिसाउनुहुन्छ र यस्ता व्यक्तिहरूको जीवनमा धेरै ऋण लाग्ने, मेहनत गरे पनि फल नमिल्ने, जस नमिल्ने हैन, कामहरू कुनै पनि शुभ नहुने, रिजल्ट कुनै पनि कर्मले शुभ नदिने, अशुभ अशुभ रिजल्टहरू जीवनमा आइराख्ने, दुःख कष्टहरू जीवनमा आइराख्ने, हानिहरू भइराख्ने, त्यही जोसँग नग्न रात बिताएको थियो उनीहरू बीच नै टकराव बढिरहने, यस्तो खालको चिजहरू हुन्छ। त्यसैले गर्दा यो चिजबाट हामीहरू एकदमै धेरै, एकदमै धेरै हामीहरू टाढा रहनुपर्छ। यो कुरा शास्त्रले पनि बताएको छ। र अर्को कुरा भनेको पितृगणहरू रातिमा आउनुहुन्छ, उहाँहरूले देख्नुहुन्छ हैन, त्यो देख्दाखेरिमा आशीर्वाद मिल्दैन भनिएको छ भने अर्को कुरा भनेको बिस्तारामा राहुको वास पनि हुन्छ, राहुलाई छाया ग्रह पनि मानिन्छ। हजुरहरू नग्न भएर सुत्दाखेरिमा चाहिँ छाया ग्रह रिसाउने पनि हुन्छन् है। त्यो कारणले गर्दाखेरिमा पनि अत्याधिक धेरै राहु बिग्रने, नराम्रा ग्रहहरू धेरै बिग्रने, भयङ्कर रूप लिने र यस्ता व्यक्तिहरूको अकालमा ज्यान जान पनि सक्छ। त्यसैले गर्दा यो गल्ती भुलेर पनि हामीले गर्नु हुँदैन। यो चिजलाई एकदमै धेरै ध्यान दिनु पर्यो भनेर म हजुरका लागि भनिसकेँ। र अर्को कुरा भनेको हेर्नु, सुत्दा मात्रै होइन, जस्तै स्नान गर्दा, स्नान गर्दा पनि वस्त्र लगाएर स्नान गर्ने विधान रहेको छ। वस्त्र लगाएर पुराना वस्त्रहरू माथि नै स्नान गर्ने, स्नान गरिसकेपछि त्यो पुरानो वस्त्रलाई खोलेर नयाँ वस्त्र लगाउने। किनकि हामी व्यक्तिका लागि लजाउँछौँ, तर भगवान पितृदेवहरू त हावामा पनि त हुनुहुन्छ, कण कण अणु अणुमा हुनुहुन्छ भगवान भनेर हामी विश्वास गर्छौँ। अनि त्यस्तो अवस्थामा त भगवानको अपमान भयो कि भएन, यो कुरालाई हजुरले ख्याल गर्नुपर्छ। त्यही भएर सुत्ने कोठामा, बाथरुम जन्ने चिजहरूमा हैन, अब सुत्ने कोठामा पनि कहिलेकाहीँ कपडाहरू फेरफार गर्नुपर्छ। त्यो ठाउँमा गुरुदेवहरूको फोटो, भगवानको फोटो, पितृदेवको फोटो यही कारणले गर्दा नलगाउन भनिन्छ कि, किन भन्दा हामीहरू नग्न भयो भने त अपमान हुन्छ भगवानको, पितृदेवहरूको, त्यो कारणले गर्दा नलगाउने भनिन्छ। किन नलगाउने भनेर पनि धेरैले प्रश्न गर्नुहुन्छ, यही भएर नलगाउने। र जसले बाथरुममा पनि नग्न स्नान गर्नुहुन्छ उहाँहरूका पनि निकै ग्रह बिग्रन्छन् प्रिय भक्तवृन्द। उहाँहरूलाई पनि जीवनमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति हुँदैन। हर हर गङ्गे जय लक्ष्मी जय शिव शङ्कर भन्ने भगवानलाई आह्वान गर्ने, हेर्दाखेरिमा मान्छे नाङ्गै उभिएर स्नान गरिरहेको छ, भगवानले त्यही बेलामा दर्शन दिनुभयो भने लाजको मर्नु, भगवानले त देख्नुहुन्छ। त्यही भएर वस्त्र कहिले पनि खोल्नु हुँदैन। यो कुरालाई चाहिँ हजुरले पूर्ण रूपमा कुनै पनि अवस्थामा पूर्ण रूपले वस्त्र शरीरबाट कुनै पनि अवस्थामा निस्कनु हुँदैन भनेर हाम्रा शास्त्रले व्याख्या गरेका छन्। अब मैले हजुरलाई बताइसकेको छु यहाँनिर बिना कपडा खोलेर सुत्दाखेरिमा चाहिँ, कपडा नखोलिकन सुत्दाखेरिमा चाहिँ विशेष तरिकाले देवताहरूको कृपा हुन्छ, भगवानको कृपा हुन्छ। त्यही भएर कपडा चाहिँ नखोलिकन सुत्नु हैन, यो कुरालाई ख्याल गर्नु। कपडा लगाउनु पूर्ण रूपमा कपडा चाहिँ हजुरले नखोल्नु भनिएको छ। तर हजुरले धेरैजनाको आदत के हुन्छ त भन्दा राति लगाएका कपडाहरू सुत्नुहुन्छ, त्यही कपडामा सुत्नुहुन्छ, बिहान मुखसुख धुनुहुन्छ, त्यही कपडा लगाउनुहुन्छ। यो पनि अशुभ हो, यो पनि अकृपा हो। राति बिस्तारामा सुतेका कपडा बिहानमा लगाउन मिल्दैन, फेरि त्यो त अशुद्धि भयो नि त। राति राल चुन्छ, सिगान चुन्छ, जसको पनि, मेरो पनि हजुरको पनि चोएको हुन्छ, राति सपनाइन्छ, कहिले बडबडाइन्छ, अशुद्धि अवस्था हुन्छ, ओछ्यान त्यसै पनि अशुद्धि हुन्छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ बिहान उठ्ने, सम्पूर्ण वस्त्रहरूलाई अलग गरेर स्नान गरेर चट्ट परेर मात्रै शुभ कार्यमा हिँड्यो भने बल्ल शुभ कार्य हुन्छ कि, नत्र भने उही पुरानै कार्य हुन्छ, तनावको तनाव, दुखेको दुःख। यो कुराले ख्याल गर्नु। वस्त्र हजुरले यहाँनिर हेर्दाखेरिमा चाहिँ निर्वस्त्र भनेको वस्त्र नलाइकन सुत्नु विज्ञानले पनि नराम्रो मानेको छ है। फेरि धार्मिक मात्र होइन, फेरि कसै कसैले ए यो गुरु आएर के के भनौँ भन्नुहुन्छ यहाँ कमेन्टमा। अहिले विज्ञानमा पनि हेर्नुभयो भने वस्त्र खोलेर सुत्ने विधान चाहिँ छैन, यो पनि अशुभ मानिएको छ। यसका पनि वस्त्र लगाएर सुत्नुका फाइदाहरू पनि छन्। भूकम्प आउँदा के गर्ने ख्याल गर्नुहोला, आपत्तिमा कहिलेकाहीँ वस्त्रले गर्दा नै गाह्रो बनाउँछ। र अर्को कुरा भनेको यहाँनिर वस्त्र लगाएर सुत्नु भनेको विज्ञान र शास्त्र दुवै सम्मत रहेको छ। विज्ञान र शास्त्र दुवैजनाले नै वस्त्र लगाएर सुत्नुपर्छ, नग्न सुत्नु हुँदैन। नग्न सुत्यो भने यो यो अशुभ हुन्छ भनेर मुक्त कण्ठले प्रशंसा गरेको पाइन्छ। त्यही भएर हामीले यो चिजमा निकै ख्याल गर्नुपर्छ भन्दै नग्न स्नान गर्नु, नग्न शयन गर्नु, रात बिताउनु भनेको निकै अशुभ हो। पितृदेवहरूको कृपा मिल्दैन, भगवानको वास हुँदैन, ग्रहहरूले सताउँछन्। त्यसैले गर्दा यो गल्ती हजुरले नगर्नुहोला भन्ने भिडियोबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।